रोजगार कार्यक्रमका साथमा
SCM Manpower Company Private Limited, Naxal Gairidhara, Kathmandu. Phone number 4004050, mobile number 9851039487।
Saksham Human Resources Private Limited, Koteshwor Aishwarya Marg, Kathmandu. Phone number 5100754, mobile number 9851032341।
SOS Manpower Services Private Limited, Dhapasi, Kathmandu. Phone number 4365986.
युरोपमा नेपाली कामदार पठाउने नेपालको एक मात्र विश्वासिलो manpower company Gautam International Manpower Services Private Limited, Shantinagar, Kathmandu. नमस्कार, कार्यक्रम रोजगारमा स्वागत छ। म कोमल दुलाल। वैदेशिक रोजगारसँग सरोकार राख्ने विविध विषयको उठान र वैदेशिक रोजगारीलाई मर्यादित बनाउने हाम्रो पहल हो कार्यक्रम रोजगार। रोजगारका विषयलाई विभिन्न सेगमेन्टमा समावेश गरिएको यो कार्यक्रममा सबैभन्दा पहिले साताभरि भएका गतिविधि। धापासी स्थित एसओएस मेनपावर कम्पनीले गत आर्थिक वर्षमा सबैभन्दा बढी नेपाली कामदार वैदेशिक रोजगारीमा पठाएर पहिलो भएको छ। वैदेशिक रोजगार विभागले सार्वजनिक गरेको उत्कृष्ट 50 मेनपावर कम्पनी मध्ये एसओएस पहिलो नम्बरमा परेको हो। तथ्याङ्क अनुसार एसओएसले गत आर्थिक वर्षमा 8282 जना नेपाली कामदार वैदेशिक रोजगारीमा पठाएको छ। त्यसैगरी दोस्रोमा 32 पुतली स्थित the river ओभरसिजले 6488 जना नेपाली कामदार पठाएको छ। तेस्रोमा ललितपुरको बखुन्डोलमा रहेको प्याराडाइज इन्टरनेसनलले 5376 जना पठाएको छ। गौशाला स्थित लाल धनुष इन्टरनेसनलले 5111 जना नेपाली कामदार पठाएर चौथो स्थानमा परेको छ। बालकुमारी स्थित इन्टरनेसनल मेनपावर कम्पनीले गत वर्ष 5115 जना नेपाली कामदार पठाएर पाँचौं नम्बरमा परेको छ। छैठौं नम्बरमा कोशी, सातौंमा Lucky HR Solution Manpower Company परेको छ। यस वर्ष वैदेशिक रोजगार क्षेत्रमा नाम चलेका ब्लू स्काई दशौं नम्बर, स्काई ओभरसिज 16औं र तिनकुने स्थित प्रुडेन्सियल ओभरसिज 18औं नम्बरमा परेका छन्। सरकारले प्रत्येक वर्ष उत्कृष्ट मेनपावर कम्पनीको सूची सार्वजनिक गर्दै आएको छ। यसरी उत्कृष्ट मेनपावर कम्पनीलाई सरकारले विगतमा सम्मान गर्दै आए पनि केही वर्ष यता भने यसले निरन्तरता पाउन सकेको छैन। साउदी अरेबिया स्थित नेपाली दूतावासले गत असार महिनामा मात्र 14 जना नेपाली कामदारको शव स्वदेश पठाएको छ। दूतावासले यसै साता सार्वजनिक गरेको तथ्याङ्क अनुसार रोजगारीको क्रममा साउदी अरेबिया, बहराइन र ओमानमा मृत्यु भएका ती नेपाली कामदारको शव स्वदेश पठाएको हो। दूतावासले नेपाली कामदारको मृत्यु भएको स्पष्ट कारण नखुलाइए पनि आत्महत्या, सडक दुर्घटना र कार्यक्षेत्रमा मृत्यु भएको जनाइएको छ। साउदी अरेबिया नेपाली कामदारका लागि तेस्रो गन्तव्य मुलुक हो। त्यहाँ हाल 3,75,000 नेपाली कामदार कार्यरत रहेको सरकारी तथ्याङ्क छ।
ओइ कान्छा, के टोलाएर बस्यो है, के भयो?
नटोलाएर के गर्नु मैले? एउटा मेन पावरमा पासपोर्ट उडाएको 6 महिना भइसक्यो, आज भोलि आज भोलि भन्छ, कहिले उडाएको होइन।
जहाँ पायो त्यहीँ पासपोर्ट दिएपछि त्यस्तो हुँदैन त। राम्रो मेन पावर बुझेर जानु पर्यो नि।
अब राम्रो मेन पावर कसरी पत्ता लगाउनु मैले? नराम्रो र हुँदैन कसैले भन्दैन।
धेत, गैरीधारा स्थित एसियम मेन पावरमा जान, त्यहाँबाट हजारौँ Nepali Saudi Arab, Qatar, Malaysia, Dubai, Bahrain, Oman संसार गइसकेका छन् नि। कान्छा त्यति मात्र कहाँ हो र, एसियम मेन पावर कम्पनीको मलेसिया र खाडी मुलुकका ठुल्ठुला कम्पनीसँग राम्रो पहुँच भएकाले अप्ठ्यारो पर्दा पनि सहयोग पाइन्छ।
त्यति मात्र होइन, हामी वैदेशिक रोजगारमा नेपाली कामदार पठाउने मात्र गर्दैनौँ, त्यहाँ रहन्जेल उनीहरूको रेखदेख पनि गर्छौँ।
SCM Manpower Company Private Limited, Naxal, Gairidhara, Kathmandu. Phone number 4004050, mobile number 9851039487।
World class agency. Good feelings. Good attitude.
Malaysia, Saudi Arabia, Dubai लगायत विभिन्न देशहरूमा हामी दिलाउँछौँ सिप अनुसारको रोजगारी।
Nokri Nepal Recruitment Services Private Limited. Phone number 4362686, Gangapur, Kathmandu.
Saksham Human Resources Private Limited, Malaysia, Qatar, Saudi Arabia, Dubai, Cyprus लगायत विभिन्न देशमा नेपाली कामदार पठाउने भरपर्दो र विश्वासिलो manpower company. Saksham Human Resources Private Limited, Koteshwor, Aishwarya Marg, Kathmandu. Phone number 5100754, mobile number 9851032341। विश्रामपछि कार्यक्रम रोजगारमा पुनः स्वागत छ। कार्यक्रममा अबको पालो स्पेशल रिपोर्टको।
भूकम्प गयो हजारौँ मार्यो त्यो पापी प्रकृति, नेपालै रोयो खण्डहर पार्यो पुर्खाको सम्पत्ति।
गत वैशाख 12 र 29 गतेको महाभूकम्पको सम्झना गर्दा अझै पनि तपाई हाम्रो आङ सिरिङ्ग हुन्छ। भूकम्पले करिब 9000 नेपालीको मृत्यु भयो भने लाखौं नेपालीलाई घरबार विहीन बनाइदिएको छ। यस्तो भूकम्पको चपेटामा परेका नेपालीलाई थोरै भए पनि देश विदेशबाट अहिले पनि सहयोग प्राप्त भइरहेको छ। यस्तो सहयोग गर्ने क्रममा मलेसिया स्थित आरएम लिपेड एसडिएन बीएचडी कम्पनीले 19 लाख रुपैयाँ आफ्ना भूकम्प पीडित कामदारलाई सहयोग गरेको छ। कम्पनीले यसै साता काठमाडौँमा पत्रकार सम्मेलन गरी उक्त सहयोग रकम 42 जना भूकम्प पीडित कामदारका आफन्तलाई 25,000 देखि 90,000 रुपैयाँका दरले वितरण गरेको हो।
त्यो पापी प्रकृति नेपालै रोयो खण्डहर पार्यो पुर्खाको सम्पत्ति।
कहाँबाट आउनुभयो? विराटनगरदेखि आउनुभयो। अनि यो बर्खा मासमा काठमाडौँ किन आउनुभयो?
यहाँबाट बोलाउनु भयो।
ए, के यो राहत लिनको लागि बोलाउनु भएको छ? कति पैसा पाउनुभयो?
780।
ए, अब यो पैसा के गर्नुहुन्छ लगेर?
अब अलिअलि भत्केको छ, यसो थपेर यसो।
यस्तो पैसा आउँछ भन्ने सोच्नु भएको थियो? थिएन? बस्नु बस्नु ल। खुसी लागेको छ अहिले?
खुसी त लाग्यो।
बास हुन्थ्यो टुडी खेला हुरी बतास पानी।
कम्पनी एकदम राम्रो छ। ओइल एन्ड ग्यास प्रोजेक्ट चाहिँ कन्स्ट्रक्सन फिल्डको कम्पनी हो यो, मेकानिकल र कन्स्ट्रक्सन डिभिजन र पाइपलाइनको सम्बन्धीको हो। र गएका मान्छेहरू धेरै खुसी छन् र यहाँ कतिपय मान्छेहरूलाई उहाँहरूले छुट्टी दिनुभएको छ। छुट्टी आएर पनि उहाँहरूले यहाँनिर अहिले राहत चाहिँ दिनुभयो उहाँहरूले, होइन, छुट्टी आउनु भएको छ। छुट्टी आए पनि उहाँहरूको कसैको समस्या हेरेर, कसैको चाहिँ घर मात्रै भत्केको, कसैको थोरै चर्केको मात्रै, कसैको मान्छे नै डेथ भएको, अब त्यस्तो त्यस्तो स्थिति छ। र हेरेर उहाँहरूले उतैबाट फाइनलाइज गरेर कसलाई कति कति फन्ड दिने भनेर चाहिँ तयारी गरेर लिस्टहरू पठाउनु भएको थियो। त्यही अनुसार आज वितरण गरेको।
सहयोग रकम हस्तान्तरण गरेपछि आरएम लिपेड कम्पनीका प्रतिनिधिले आफ्ना कामदारलाई थोरै भए पनि सहयोग गर्न पाउँदा खुसी लागेको बताउनुभयो। उहाँले मलेसियामा नेपाली कामदारले काम गरेका कतिपय कम्पनीले नेपाली कामदारलाई विभिन्न किसिमका शोषण गरिरहेको भन्ने नेपालमा भ्रम छ।
तर यस्तो भ्रमलाई चिर्दै आफ्नो कम्पनीले भूकम्प पीडित नेपाली कामदारलाई सहयोग गर्ने निर्णय गरेको बताउनुभयो।
All our workers there, approximately about 40 people, are affected on this earthquake disaster. And we immediately started a campaign to collect funds, and so far, thankfully, we have reached about 70,000 ringgit from the company. So we take this opportunity to come and distribute this small amount of money to those who are really affected. And we know in Japan that no amount of money can actually be enough for those who have no longer alive.
अहिले रोजगारीको सिलसिलामा करिब 38 लाख नेपाली विभिन्न देशमा छन्। त्यसमध्ये कतिका परिवारका सदस्य तथा घरहरू भत्किएका छन्। कम्पनीले भूकम्प लगत्तै पीडितलाई सहयोग गर्ने निर्णय गरेको थियो, तर विभिन्न कारणले गर्दा ढिला हुन गएको the river ओभरसिजका सञ्चालक पुरीको भनाइ थियो।
यो अहिले गर्दा अलि ढिलो भयो, हुन चाहिँ गर्नुपर्ने धेरै अगाडि थियो, हामीले अलि ढिलो भयो, तर उहाँहरूको अब टाइम टेबल नमिलेर अलिकति लेट भयो। तर अब मतलब यो चाहिँ उहाँहरूले यति यति एमाउन्ट पाउनुहुन्छ भनेर पहिले नै फिक्स गरेको थियो कम्पनीले, होइन? त्यो भएर अब दुःख त धेरै दुःख लागेको छ, तर पनि अब यसले उहाँहरूलाई इनफ त हुँदैन, तर पनि एउटा सानो एउटा सहयोग कन्ट्रिब्युसन भनौँ न अब।
The river overseas वैदेशिक रोजगारीको क्षेत्रमा नाम चलेको मेनपावर कम्पनी हो। यस कम्पनीले गत आर्थिक वर्षमा 6488 जना नेपाली कामदार वैदेशिक रोजगारीमा पठाएर सबैभन्दा बढी नेपाली कामदार वैदेशिक रोजगारीमा पठाउने दोस्रो मेनपावर कम्पनीका रूपमा रहेको छ। कम्पनीले विदेशमा धेरै नेपाली कामदार पठाउने मात्र होइन, यसले पठाएको कम्पनीले भूकम्प पीडित तथा दुःखका बेलामा समेत सहयोग गर्छ भन्ने सन्देश मिलेको कार्यक्रममा सहभागीहरूको भनाइ थियो।
शोकलाई होइन शक्तिलाई जगाऊ, हिम्मत नहार्नु।
कोरियन पुस्तकका लेखक तथा प्रशिक्षक वज्रकुमार राईद्वारा कोरियन भाषा EPS टपिकको तयारी कक्षाहरू धमाधम सञ्चालन भइरहेको छ। विशेषताहरू: free books and CD, periodic exam, pre-test, PBT and CBT classes। भाषा एक फरक प्रशिक्षण विधि। SQC education, Bagbazar, RR कलेजको पछाडि। फोन नम्बर 014230004, मोबाइल 9808077780।
तपाईँ मलेसियामा रोजगारीमा जाने सोचमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँको स्वयम्भू कारखाना स्थित अल भिजन इन्टरनेसनल मेनपावर कम्पनीलाई सम्झनुहोस्। हामीले विगत केही महिना यता मलेसियाका ठुला तथा साना उद्योगबाट लगातार नेपाली कामदारको माग ल्याइरहेका छौँ। थप जानकारीका लागि All Vision International Private Limited, phone number 4279027, mobile number 9851096187, Swayambhu कारखाना काठमाडौँमा सम्पर्क राख्नुहोला। विश्रामपछि कार्यक्रम रोजगारमा पुनः स्वागत छ। कार्यक्रममा अबको पालो कुराकानीको। नमस्कार, कार्यक्रम रोजगारको कुराकानी सेगमेन्टमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, पछिल्लो समयमा देशमा रोजगारीको अवसर नभएपछि 1500 भन्दा बढी युवाहरू वैदेशिक रोजगारीमा गइरहेका छन्। नयाँ संविधानमा पनि युवाहरूले देशमै रोजगारीको अवसर सिर्जना हुनुपर्छ अथवा रोजगारी आवश्यक छ भनेर सुझाव पनि दिएका छन्। आज हामीले यसैमा केन्द्रित भएर कुराकानी गरेका छौँ समाजसेवी उद्धव सुवेदीसँग। कार्यक्रम रोजगारमा यहाँलाई स्वागत छ।
नमस्कार। सर्वप्रथम यस तपाईँको चाहिँ नि न्युज 24 टेलिभिजनलाई पनि र समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरू सबलाई मेरो हार्दिक नमस्कार छ सबैलाई।
यो पछिल्लो समयमा देशमा रोजगारीको अवसर नभएपछि वैदेशिक रोजगारीमा दैनिक हजारौँ नेपाली युवा गइरहेका छन्। तपाईँ समाजसेवी हुनुहुन्छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब नेपाली दाजुभाइ दिदीबहिनीहरू जसरी विदेशमा चाहिँ नि अहिले रोजगारी नभएर जसरी उहाँहरू भौतारिएर जानु भइरहेको छ, उहाँहरूलाई हामीले हाम्रो आफ्नै देशमा हामीले रोजगारी दिन सक्छौँ। कसरी त भन्दाखेरि हाम्रो देश एउटा प्राकृतिकको धनी देश हो, जहाँ हामी प्रकृतिलाई संरक्षण गरेर त्यसै ठाउँमा प्रकृतिको जुन सौन्दर्यतालाई राम्रो राम्रो किसिमका चाहिँ नि अब त्यो राम्रो किसिमको चाहिँ भनौँ न प्रडक्ट गराएर हामीले चाहिँ त्यहाँको चाहिँ उत्पादन शक्तिलाई चाहिँ बढाएर ती व्यक्तित्वहरू जो विदेशी लागिरहेका छन् उनीहरूलाई चाहिँ हामीले स्वदेशमै एउटा रोजगार दिन सक्छौँ। जस्तो अब उद्योग धन्दाहरूको लागि, जस्तो अब विभिन्न किसिमको प्रत्येक अब हाम्रो देश 14 अञ्चल 75 जिल्लामा विभाजित भएको छ। जुन 14 अञ्चल 75 जिल्लामा एउटा जिल्लामा एउटा युनिभर्सिटी स्थापना हुनुपर्छ, त्यहाँबाट पनि रोजगारी सिर्जना हुन्छ। एउटा जिल्लामा एउटा कलेजको स्थापना भएपछि त्यहाँ हजारौँ युवाहरूले रोजगारी पाउँछन्। त्यस्तै हस्पिटल स्थापना हुनुपर्छ एउटा जिल्लामा, ठुलो एउटा हस्पिटल स्थापना भने त्यहाँ पनि लाखौँ लाखौँ लाख नेपाली जनताहरूले रोजगारी पाउँछन्। त्यस्तै अरू उद्योग धन्दाहरू पनि।
भनेपछि देशमा रोजगारीको सम्भावना प्रशस्त छ, तर सरकारले कुनै नीति बनाएन,
प्रशस्त छ, नीति नै बनाएको छैन अहिलेसम्म, हालसम्म बनाएन। यदि सरकारले राम्रो नीति ल्याउने हो भने देशमा यहाँ यसरी भौतारिनु पर्दैन, नेपाली जनताहरू विदेशमा गएर रोजगारीको लागि भौतारिनु पर्दैन, यदि राम्रो नीति लिएर आइदियो देशमा सरकारले भने।
तपाईँले केही समय अगाडि चाहिँ देशमा हजारौँ नेपालीलाई रोजगारी दिन सकिन्छ भनेर एउटा मोटामोटी खाका पनि बनाउनु भएको थियो क्यारे। त्यो कस्तो खालको खाका हो? त्यो कसरी देशमा रोजगारी दिन सकिने रहेछ त्यसमा?
यो कस्तो किसिमको भनिसला भन्नु होला भनेदेखि हामीले हाम्रो गाउँ घरबाटै रोजगारीको एउटा सिर्जना गर्न सक्छौँ। जस्तो हामीले अब अहिले नेपाली युवाहरू विदेशी गइरहेछन्, जस्तो अब अहिले हामीले प्रत्येक नेपालीको घर दैलोबाटै हामीले चाहिँ रोजगारीको सृजनात्मक ढाँचाहरू ल्याउन सक्छौँ र दिन सक्छौँ। जस्तो अब नेपालीहरूको भावना चाहिँ स्वच्छ भावना भएर स्वच्छ काम गर्छु भन्ने भावना उनीहरूमा जागृत हुनुपर्छ र सरकारले पनि त्यो जस्तो अब गाउँघरमा जस्तो अब हामीले फोहोर मैलाहरू फ्याँक्ने ठाउँमा पनि जस्तो अब विभिन्न ठेकदारहरूलाई दिइरहेछ, ठेकदारहरूले चाहिँ विभिन्न किसिमको चाहिँ आफैले मुनाफाहरू गरिरहेछन् र यहीँकै युवाहरूलाई नै त्यो फोहोर मैलाको चाहिँ व्यवस्थापन गराएर उनीहरूलाई चाहिँ त्यसै मार्फत पनि हामीले एउटा रोजगारी दिन सक्छौँ। अब नगरपालिकाकै सेक्टरहरूमा पनि विभिन्न किसिमका चाहिँ कामहरू छन्, त्यहाँका चाहिँ युवाहरू भौतारिरहेका छन्, तिनीहरूलाई पनि नगरपालिकाबाटै हामी एउटा रोजगारी सिर्जना गर्न सक्छौँ। र अब त्यो यहाँको सरकारले पनि चाहिरहेको छैन यहाँको नेपाली युवाहरू।
जस्तै फोहोर मैलाबाट कसरी चाहिँ नेपालीलाई रोजगारी दिन सकिन्छ अलिकति बताइदिनु।
कस्तो भनेदेखि अब अहिले जस्तो गाउँघरमा अब फोहोर मैला उठाउन आउने जो ठेकदारको चाहिँ एउटा नीति छ, त्यसले चाहिँ महिनाको 300 रुपियाँ लिन्छ। जस्तो अब घरमै उत्पादन भएको फोहोर मैलालाई हामीले चाहिँ नि 300 रुपियाँ तिरेर उनीहरूलाई दिइरहेका छौँ भने त्यसै फोहोर मैलालाई गाउँमा अब एउटा गाउँमा केही नभए 200-400 घर त हुन्छ, 200-400 घरको फोहोर मैलामा एउटा घरबाट हामीले 10 रुपियाँको दरले लियौँ भने पनि 100 घरबाट 1000 रुपियाँ हुन्छ। एक दिनको 1000 रुपियाँ हो भने महिनाको 30,000 रुपियाँ भयो। अब 30,000 रुपियाँ हुँदाखेरि त्यो 30,000 रुपियाँले 15-15 हजारको रुपियाँको दरले मासिक तलब दियो भने नि दुईजना त काम गर्ने रोजगारी त पायो नि दुईजना व्यक्ति युवकले, र उनीहरूले 15-15 हजारको मासिक तलब पाएर उनीहरूले रोजगारी त पाए। अब जब 30,000 रुपियाँले दुईजनाको रोजगारी हुन्छ भने यस्तो कैयौँ सहर बजारमा त यस्ता घरहरू थुप्रो छन् हामीहरूको, र जसमा हामीले 10-10 रुपियाँ मात्रै उठाएर जाँदाखेरि पनि यहाँ पचासौँ हजार चाहिँ युवाहरूले चाहिँ रोजगारी पाउने चाहिँ अवसरहरू छन्। यही फोहोर मैलाको मात्रै बाटो पनि, तर यो नीति पनि सरकारले ल्याउन सकेको छैन।
यो अहिले जुन नयाँ संविधान को चाहिँ प्रारम्भिक मस्यौदा तयार भइसकेको छ, संविधान बन्ने क्रममा छ र जुन अहिले राजनीति चलिरहेको छ, यसलाई समग्र राजनीतिलाई चाहिँ कसरी लिइराख्नु भएको छ तपाईँले अहिले?
अहिलेको राजनीति भनेको कस्तो भयो भनेदेखि अब यो देशको स्थितिमा बहुमतको पक्षमा निर्णयात्मक एउटा भूमिका गएको छैन र जस्तो अब यहाँ अल्पमत सङ्ख्यक व्यक्तित्वहरूलाई हेरिएको छ र अब अल्पमत सङ्ख्यक व्यक्तित्वहरू पनि यो देशको नागरिक हुन्, उनीहरूलाई हेरिनुपर्छ, राम्रोसँग हेरिनुपर्छ, उनीहरूको उत्थान हुनुपर्छ। तर त्यसको मतलब बहुसङ्ख्यक जनतालाई चाहिँ उपेक्षा गरेर चाहिँ केही प्रतिशत जनतालाई मात्रै माथि उठाउने नीतिहरू लिएर आएर देशको विकास हुँदैन, सम्भवै छैन। यदि बहुसङ्ख्यक जस्तो अब हाम्रो देशमा एकातिर हेर्ने हो भने हाम्रो यो हिन्दू धर्मावलम्बीकै कुरा गर्दाखेरि पनि यहाँ 84% हिन्दू धर्मावलम्बीहरू छन्। जहाँ अब जस्तो 84% जुन हिन्दू धर्मावलम्बीहरूलाई चाहिँ अपेक्षा गरेर केही पर्सेन्ट, अब 14% जनतालाई चाहिँ नि समेटेर ल्याइएको कुनै पनि संविधानले अलिकति अप्ठ्यारो स्थितिमा पार्छ कि भन्ने चाहिँ कुराहरू भोलि त्यसले चाहिँ जटिल समस्याहरू सिर्जना गर्न सक्छ। त्यस कारणले गर्दाखेरि यसको मतलब के हो होइन, यो 14%लाई मात्रै चाहिँ उपेक्षा गर्ने भनेको होइन, उहाँहरूलाई पनि सँगसँगै लानुपर्छ र बहुसङ्ख्यक रहेको जुन व्यक्तित्व रहेका व्यक्तित्वहरूको समूहलाई पनि उहाँहरूको पनि मान्य छन्, उहाँहरूको इच्छा अनुसार उहाँहरूले जुन किसिमको चाहिँ एउटा मान्यता राख्नुभएको छ त्यो सँगै जानुपर्छ।
तपाईँले एउटा यहाँ प्रश्न कुरा के गर्नुभयो भने जस्तै हिन्दू राज्य कायम हुनुपर्छ भन्नुभयो, जस्तै तपाईँकै पार्टी नेकपा माओवादीले चाहिँ धर्मनिरपेक्ष हुनुपर्छ भनेर उसैले चाहिँ सबैभन्दा पहिला प्रस्ताव लगेको र त्यो उसैको कारणले गर्दा यो देशमा धर्मनिरपेक्ष भएको हो। अब तपाईँले चाहिँ हिन्दू राष्ट्र कायम हुनुपर्छ भनेर भन्दाखेरि यो पार्टीको भावना विपरीत अथवा माओवादी निकट कार्यकर्ताको भावना विपरीत भएन?
आम 84% हिन्दूहरूको चाहना के हो त भन्दाखेरि हिन्दू राज्य कायम हुनुपर्छ भन्ने छ। यो व्यक्तिगत धारणा राख्दैछु म, मेरो आफ्नो व्यक्तिगत हिसाब किताबमा यहाँ हिन्दू राज्य कायम हुनुपर्छ। किनकि धर्म चाहिँ नि तपाईँको धर्म चाहिँ नि सापेक्षिक होस् र राज्य चाहिँ हिन्दू राज्य होस्, यो हुनुपर्छ। किनकि यदि त्यो भयो भनेदेखि राज्यको एउटा गौरवमय इतिहास पनि थियो र रहन्छ पनि। र इतिहासमा हिजो पनि इतिहासमा के थियो त भन्दाखेरि यो देश हिन्दू राज्य थियो। जस्तो अब कतिपय कन्ट्रीहरू छन्, अब मुस्लिम कन्ट्रीहरू 32-33 वटा छन्, बौद्धिस्ट कन्ट्रीहरू छन्, इसाई कन्ट्रीहरू छन्, इस्लामिक कन्ट्रीहरू छन्। अब यी कन्ट्रीहरू जस्तो अब अमेरिकाको चाहिँ नि राष्ट्रपतिले सबैभन्दा पहिला कुनै चिजलाई सम्बोधन गर्न पर्यो भने आफ्नो हात यसरी राखेर बाइबललाई हात यसरी बाइबलको हात छोएर उहाँले भाषण गर्नुहुन्छ भने हाम्रो आफ्नो देशको अस्तित्व हुँदैन, राज्यको धर्म हुँदैन। त्यस कारण राज्यको धर्म हुन्छ, त्यो धर्म भनेकै हिन्दू राज्य हो। यदि बहुमतको कदर भएर उहाँहरूले चाहिँ बहुमतको निर्णय भएर उहाँहरूले गर्नुभएको जति पनि क्रियाकलापहरू छन् त्यसको मान्यता अन्तर्गत नै आज देश चलिरहेको छ भने यदि यो 84% हिन्दूहरू जो छन् उहाँहरूको पनि इच्छा र भावनालाई विपरीत खेलवाड नगरिदिनु हुन सबै पार्टीहरूसँग अनुरोध गर्दछु।
हवस्, यहाँले महत्त्वपूर्ण विचार हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, अहिले हामीले कुराकानी गऱ्यौँ नयाँ संविधानमा नागरिकको सुझाव र रोजगारीको विषयमा केन्द्रित भएर कुराकानी गरेका थियौँ समाजसेवी उद्धव सुवेदीसँग। कुराकानी सेगमेन्टबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार। यो कुराकानीपछि अब एकैछिन देश तथा विदेशमा रोजगारीका अवसर सम्बन्धी जानकारी। मलेसियामा सेक्युरिटी गार्ड र क्लिनर्सहरूको लागि रोजगारीको सुवर्ण अवसर। सक्षम ह्युमन रिसोर्सेज प्राइभेट लिमिटेडले मलेसियाको प्रतिष्ठित कम्पनीहरूबाट सेक्युरिटी गार्ड र क्लिनर्सको लागि नेपाली कामदारको माग ल्याएको हुँदा इच्छुक व्यक्तिहरूले तुरुन्त सम्पर्क राख्नुहोला। सम्पर्क ठेगाना सक्षम human resources private limited, Aishwarya Marg, Koteshwor, Kathmandu. Telephone number 5100754, mobile number 9851032341। अन्तर्वार्ता धमाधम भइरहेको छ। यिनै जानकारीसँगै आजको रोजगार यति नै। तपाईसँग कुनै सल्लाह, सुझाव वा प्रतिक्रिया छ भने हामीलाई rojgarsarokaar@gmail.com मा इमेल लेख्न सक्नुहुन्छ अथवा मोबाइल नम्बर 9849157004 मा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। अर्को साता वैदेशिक रोजगार सम्बन्धी थप सामग्रीसहित आउनेछौँ। आजको लागि सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
रोजगार कार्यक्रमका साथमा
SCM Manpower Company Private Limited, Naxal, Gairidhara, Kathmandu. Phone number 4004050, mobile number 9851039487।
सक्षम ह्युमन रिसोर्सेज प्राइभेट लिमिटेड, कोटेश्वर ऐश्वर्य मार्ग, काठमाडौँ। Phone number 5100754, mobile number 9851032341।
SOS Manpower Services Private Limited, Dhapasi, Kathmandu. Phone number 4365986.
युरोपमा नेपाली कामदार पठाउने नेपालको एक मात्र विश्वासिलो manpower company Gautam International Manpower Services Private Limited, Shantinagar, Kathmandu.